सबैजनामा नमस्कार। सर्वप्रथम हाम्रो लास्ट डिसेम्बर 2025 को इक्जाममा जति पनि हाम्रो विद्यार्थीहरू पेपर क्लियर गर्न सफल भएका छन्, उनीहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र जति पनि विद्यार्थीहरूको क्लियर हुन सकेन यो एटेम्प्टमा, उनीहरूलाई अर्को एटेम्प्टको लागि चाहिँ म अल the best भन्न चाहेँ है। अब खास गरिकन क्याप 2 लेभल क्लियर गरेर फाइनल लेभलमा एन्ट्री गर्ने जति पनि विद्यार्थीहरू छौ, अब तिमीहरू रजिस्ट्रेसन हुने भनेको चाहिँ हाम्रो नयाँ सिलेबस अन्तर्गतको एडभाइजरी लेभलमा हो, होइन? पक्कै पनि अब रिजल्ट आएको पनि लगभग एक महिना हाराहारी त हुन लागिसकेको छ। त्यो हिसाबले अब आर्टिकलसिपको पनि होपफुली टुङ्गो लागिसक्यो होला, होइन? कुन कुन फर्ममा गर्ने, के गर्ने, सायद सुरु पनि भइसक्या हुनुपर्छ, भएको छैन भने पनि होला अब छिटै। अब आर्टिकलसिप सँगसँगै फेरि अब अर्को इम्पोर्टेन्ट पार्ट भनेको जुन हाम्रो क्लासहरू हुन्छ, त्यसलाई पनि हामीले नियमित रूपमा लानुपर्ने नै हुन्छ, होइन? अब किनकि ढिलो चाँडो भन्दा भन्दै इक्जाम हाम्रो आइ नै हाल्ने हो। त्यही भएर अब धेरै विद्यार्थीहरूबाट चाहिँ एउटा क्वेरी के आइरहेको छ, त्यो कतिपय विद्यार्थीहरूबाट फोनको थ्रु, मेसेजको थ्रु या हाम्रो वाट्सएपको थ्रु पनि एउटा क्वेरी के आइरहेछ भन्दाखेरि चाहिँ हाम्रो पुरानो कोर्स अन्तर्गतको जुन हाम्रो एडभान्स फाइनेन्सियल रिपोर्टिङको सिलेबस थियो, त्यसमा र अब यो एडभाइजरी लेभलमा चाहिँ के के नयाँ चेन्जहरू छ त, क्लास कहिले आउने हो, कसरी पढ्ने, हामीले के तयारी गर्ने भन्ने सम्बन्धी अलिकति एउटा डाउट चाहिँ रहेको मैले पाएँ। त्यही भएर चाहिँ अब सबै विद्यार्थीहरूलाई त्यो मेसेजबाट रिप्लाई गर्नुभन्दा पनि एउटा भिडियो बनाएर चाहिँ अपलोड गर्यो भने सायद सबैको डाउट यसबाटै क्लियर होला भन्ने उद्देश्यले चाहिँ खास यो हामीले मेसेज रेकर्ड गरे हो है। अब सबभन्दा पहिलो कुरा चाहिँ म अलिकति यसमा दुई चारवटा कुराकानीहरू म भन्न चाहन्छु। फर्स्ट थिङ भनेको हाम्रो एडभाइजरी लेभलमा what is new, नयाँ कुरा के छ त यसमा compare to the old syllabus, यसको बारेमा म पहिला थोरै कुराकानी मैले गर्न चाहेँ है त। अब जुन हाम्रो ओल्ड सिलेबस छ, यसमा हामीले हेऱ्यौँ भने चाहिँ इक्जामको अब त्यो पेपरको वेटेज गर्दाखेरि र कोर्स कन्टेन्टको पनि वेटेज अलमोस्ट हाम्रो त्यही नै छ। त्यसमा हाम्रो मेन पार्ट भनेको एउटा हाम्रो एनएफआरएस हुन्छ, फाइनेन्सियल रिपोर्टिङसँग सम्बन्धित। त्यो बाहेक हाम्रो अदर च्याप्टर्सहरू हुन्थ्यो यसमा। अब एनएफआरएस त हाम्रो एनएफआरएस भइ नै हाल्यो, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स। अब यो अदर च्याप्टर्समा चाहिँ विशेष गरिकन विभिन्न हाम्रो कस्तो कस्तो खालको भन्दाखेरि एउटा भ्यालुएसन भन्ने च्याप्टर हुन्छ, त्यसै गरिकन भ्याल्यु एडेड स्टेटमेन्ट, होइन, त्यसै गरिकन ह्युमन रिसोर्स अकाउन्टिङ, यस्तै गरिकन यावत अरू च्याप्टरहरू यसमा हाम्रो हुन्थ्यो। र इक्जामको जेनरली हामीले वेटेज हेर्दाखेरि चाहिँ एनएफआरएसबाट आउने भनेको चाहिँ एराउन्ड 80 देखि हाम्रो चाहिँ 90 marks depending on the attempt, लगभग यही रेन्जमा रहन्थ्यो भने बाँकी च्याप्टरहरूबाट चाहिँ डिपेन्डिङ अन the attempt 10 देखि 20 मार्क्सहरू, कहिलेकाहीँ बढी पनि हुन्थ्यो, होइन। यो किसिमको चाहिँ वेटेज हाम्रो रहेको पाइएको थियो है। अब ओल्ड सिलेबसबाट न्यू सिलेबसमा चाहिँ आउँदाखेरि चाहिँ नयाँ के छ त भन्ने कुरा मैले गरिहालेँ है। तिमीले न्यू सिलेबसलाई योसँग कम्पेयर गर्यौ भने चाहिँ यहाँ पनि यसलाई दुईटै क्याटेगोरीमा बाँडे हुन्छ, किनकि मेजर पोर्सन त हाम्रो एनएफआरएस नै हुन्छ हो, किनकि फाइनेन्सियल रिपोर्टिङ भनेर भनिसकेपछि अभियसली एनएफआरएस नभइकन त त्यो जहिले पनि हाम्रो इन्कम्प्लिट नै रहन्छ। NFRS was and will always be the major portion of हाम्रो फाइनेन्सियल रिपोर्टिङको पार्ट है। त्यो बाहेक हाम्रो अदर च्याप्टर्सहरू पनि छ यसमा। अब यसमा एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो न्यू सिलेबसमा हाम्रो पुरानो सिलेबसमा जति पनि त्यो आउटडेटेड कन्सेप्टहरू भन्छ हाम्रो चाहिँ, होइन, त्यसलाई चाहिँ यसमा हाम्रो एलिमिनेट गरिएको छ र जुन रिसेन्ट डेभलपमेन्टहरू भइरहेको छ हाम्रो फाइनेन्सियल रिपोर्टिङको फिल्डमा, त्यसलाई चाहिँ यसमा इन्ट्रोड्युस गर्ने हाम्रो कोसिस गरिएको छ। त्यो हिसाबले चाहिँ I think the new syllabus is more relevant when we compare the current market that we are operating in. त्यो हिसाबले गर्दाखेरि the new syllabus is much more relevant to our practice र हाम्रो काम गरेमा पनि यसले अलिकति बढी अझै रेलिभेन्स चाहिँ हाम्रो दिन्छ भन्ने देखिया छ यसमा है। अब नयाँ सिलेबसमा तिमीहरूले हेऱ्यौ भने चाहिँ अब एक्जाम प्याटर्न चाहिँ मे not necessarily be यही हाम्रो रेसियोमा हुन्छ भन्ने छैन। अब एक्जाम प्याटर्नमा लगभग यसैको वरिपरि नै हुने हो है। नयाँ सिलेबसमा म कोर्स कन्टेन्ट कुराकानी गर्दैछु है, हाम्रो टोटल कोर्सको वेटेजको हिसाबले चाहिँ एनएफआरएसको चाहिँ लगभग एराउन्ड 70% यसले कभर गर्छ है, अनि बाँकी च्याप्टर्सको चाहिँ 30% जति यसमा कभरेज हुन्छ।
अब एनएफआरएस भन्ने बित्तिकै त्यो एनएएस, एनएफआरएस, आइएफआरआइसी, इफ्रिकहरू, एसआइसीहरू, यो सबै कुरा त यसमा अभियसली आइ नै हाल्यो। र पहिला हाम्रो जति थियो वेटेज एनएफआरएसको, अलमोस्ट अहिले पनि हाम्रो लगभग त्यही नै छ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ as far as NFRS is concerned, कन्टेन्टमा चाहिँ there is no such any substantial change है, फर्स्ट थिङ। अब बाँकी नयाँ च्याप्टरहरू चाहिँ के के यसमा आएको छ त भन्ने कुराको बारेमा म थोरै पहिला यसमा भन्न चाहेँ। First thing is public financial management. अब हुनको लागि यो नयाँ च्याप्टर त होइन, पुरानो सिलेबसमा पनि यो पिएफएम भन्ने च्याप्टर थियो। अब यसलाई चाहिँ यसपालि पनि रिटर्न गरिएको छ, किनकि यो it is very much relevant र अहिले तिमीहरूले चाहिँ आर्टिकलसिप गर्ने क्रममा पनि तिमीहरूले फिल गर्छौ, public financial management is one of the most exciting and one of the most scopeful areas अहिले करेन्टली हाम्रो चाहिँ इन्डस्ट्रीमा हेर्दाखेरि देखिएको छ। त्यही भएर चाहिँ पिएफएम सम्बन्धी पनि हाम्रो चाहिँ कन्टेन्टलाई यसमा हाम्रो निरन्तरता दिएको छ है। अब यो बाहेक चाहिँ अर्को हाम्रो के के एड भएको छ भन्दाखेरि चाहिँ हाम्रो एनएफआरएस फर एसएमइज। थाहा छ हामीलाई नेपालमा चाहिँ अब हाम्रो 81-82 आर्थिक वर्षबाट चाहिँ विभिन्न क्याटेगोरीहरूको संस्थाको लागि भनेर चाहिँ विभिन्न किसिमका रिपोर्टिङ फ्रेमवर्क्सहरू लागू भइसकेका छ होइन। जसमध्ये एनएफआरएस फर एसएमइज पनि एउटा हाम्रो रहेको छ। यसलाई पनि हाम्रो चाहिँ यो च्याप्टरमा हाम्रो सिलेबसमा चाहिँ यसलाई कभर गरिएको छ। त्यो बाहेक अब अर्को नयाँ भनेको चाहिँ sustainability reporting, very very important and very very relevant अहिलेको करेन्ट कन्टेक्स्टमा है। यसलाई पनि हाम्रो चाहिँ यसमा इन्क्लुड गरिएको छ। The next thing is integrated reporting. अब यो सस्टेनेबिलिटी रिपोर्टिङ, इन्टिग्रेटेड रिपोर्टिङ यो चाहिँ हाम्रो पुरानो सिलेबसमा थिएन, भए पनि it was there only in a very limited sense. अहिले चाहिँ यसलाई अलिकति विस्तृत रूपमा चाहिँ यसलाई हाम्रो सिलेबसमा इन्ट्रोड्युस गरिएको छ, which is a very good step in my opinion है। अब एनएफआरएस फर एसएमइज र पिएफएम यो भनेको पहिला पनि थियो, अहिले पनि यसलाई कन्टिन्युटी दिएको छ, त्यही हिसाबले बुझे हुन्छ यसलाई होइन। अब अर्को यसमा जोडिएको भनेको चाहिँ हाम्रो नयाँ च्याप्टर भनेको चाहिँ that is ethics. अब एथिकल समथिङ च्याप्टरको नाम चाहिँ एक्ज्याक्टली यही नहुन सक्छ, तर एथिकल कुराहरूलाई पनि यसमा चाहिँ हाम्रो इन्ट्रोड्युस गरिएको छ है। अब यसलाई चाहिँ कसरी हामीले हेरौँ भन्दाखेरि चाहिँ हाम्रो जुन अरू अकाउन्टिङ बडिजहरू छन्, आइसिएडब्लुहरू भयो होइन, त्यसै गरिकन श्रीलङ्काको आइसिएएसएल छ। अब यी फरेन अकाउन्टिङ बडिजहरूमा चाहिँ एडभाइजरी लेभलमा जुन फाइनल लेभल हुन्छ, यसमा अलिकति यो एथिकलवाला पार्टलाई पनि अलिकति बढी चाहिँ एउटा प्राथमिकतामा राखेको देखिन्छ। र एउटा कुरा यो जायज किन पनि हो र रिक्वायर्ड किन पनि हो भन्दाखेरि चाहिँ हाम्रो जब हामी एडभाइजरी लेभलमा गइरहेका छौँ, यसपछि हामी सिए नै बन्ने हो नि होइन। अब सिए बनिसकेपछि जब हामी काममा जान्छौँ, मेबी कुनै कम्पनीमा एज अ फाइनेन्स डिपार्टमेन्टमा जान पनि सक्छौँ अथवा चाहिँ हामी आफ्नो प्र्याक्टिस पनि गर्न सक्छौँ। त्यो काम गर्ने क्रममा चाहिँ एज एन अकाउन्टेन्ट अथवा एज अ सिए हामीले विभिन्न एथिकल इस्युजहरू फेस गर्नुपर्ने हुन्छ नि होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ ती एथिकल इस्युजहरूलाई पनि एड्रेस चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले यसलाई पनि हाम्रो सिलेबसमा इन्ट्रोड्युस गरिएको छ, which is again a very good addition to our syllabus. एउटा एथिक्सवाला पार्ट पनि हाम्रो भयो यसमा। त्यो बाहेक अर्को एकदम very important addition to this syllabus is financial analysis अथवा भनौँ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस, जसमा रेसियो एनालिसिस, प्रोजेक्सन्स, त्यसै गरिकन चाहिँ रिपोर्टलाई रिभ्यू गरिकन चाहिँ what is the status of the company, financial position analyze गर्ने, सिम्पल फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने होइन कि तयार भएको फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइज पनि कसरी गर्ने भन्ने सम्बन्धी पनि एउटा भेरी इन्ट्रेस्टिङ च्याप्टर चाहिँ यसमा हाम्रो एडिसन भएको छ। र यसमा चाहिँ अलिकति हाम्रो सिलेबस चाहिँ कतातिर अलाइन भएको मैले देखेँ भन्दाखेरि चाहिँ from the entire course content हामी अब चाहिँ प्योरली अकाउन्टिङ भन्दा पनि एनएफआरएसको हिसाबले फाइनेन्सियल्स तयार गर्ने, अकाउन्टिङ गर्ने भन्दा पनि त्यो तयार भएको फाइनेन्सियल्सलाई पनि एनालाइज गर्ने र त्यसमा भएका एथिकल इस्युजहरूलाई पनि एड्रेस गर्ने भन्ने हिसाबले हाम्रो सिलेबस चाहिँ डिजाइन भएको छ। त्यो कारणले गर्दाखेरि अलिकति यसको चाहिँ हाम्रो बाउन्ड्री पनि यसमा चाहिँ थपिएको चाहिँ मैले चाहिँ यसमा देखाएको छु है। त्यो हिसाबले the course content is now much more relevant as compare to the old syllabus. र यसमा जति पनि त्यो human resource accounting, environmental accounting लगायतका कुराकानीहरू जुन पुरानो कन्सेप्ट अन्तर्गत हाम्रो बनेका थिए त्यसलाई चाहिँ हाम्रो यसमा डिस्कन्टिन्यू गरिएको छ, which is a very good change. र त्यसलाई चाहिँ हाम्रो जुन नयाँ कन्सेप्टहरू छन् त्यसमा इन्टिग्रेट गरिएको छ, which is sustainability reporting, integrated reporting, यो किसिमहरू यसमा एड भएको छ यसमा है त।
अब चाहिँ जति पनि विद्यार्थीहरू चाहिँ क्लास लिन खोजिरहेका छौँ, किनकि अब क्लास पनि सुरु गर्नु परिहाल्यो भन्ने हिसाबले, र उनीहरूलाई चाहिँ क्लास के गरौँ कसो गरौँ भन्ने सम्बन्धी यदि डाउट भइरहेको छ भने चाहिँ त्यसलाई मैले अब एड्रेस गर्न चाहेँ है त। अब मैले वेटेजको कुराकानी गर्नुपर्दाखेरि यो बाँकीको चाहिँ वेटेज भनेको 30% हुन्छ हैन, यो 70-30 लगभग यही हुन्छ। र इक्जाममा तिमीहरूले मार्क्सहरू हेऱ्यौ भने डिस्ट्रिब्युसन पनि लगभग यसैको वरिपरि नै हुन्छ है, धेरै चेन्ज हुँदैन यसबाट। अब जहाँसम्म कुराकानी छ हाम्रो नयाँ सिलेबसमा के के चेन्ज छ त, क्लास लिउ कि नलिउ भन्ने कुराकानीमाथि डाउट भइरहेको विद्यार्थीहरूलाई चाहिँ मैले एड्रेस गर्न चाहेँ। यसमा मैले तिमीहरूलाई एकदम क्लियरली भन्नुपर्दाखेरि जुन ओल्ड सिलेबस अन्तर्गतको जुन हाम्रो एएफआर को कोर्स थियो त्यसमा जुन एनएफआरएस वाला पोर्सन छ त्यो एनएफआरएस वाला पोर्सन अहिले पनि एक्ज्याक्टली उति नै रेलिभेन्ट छ। त्यही भएर यो वाला पोर्सनमा there is absolutely no change है, चेन्ज केही पनि छैन त भन्ने कुरा पनि आउला। चेन्ज छ, कन्सेप्टमा कुनै पनि चेन्ज छैन, तर क्वेसन आन्सर कसरी गर्ने त्यो क्वेसन सोधाइको प्याटर्नमा चाहिँ अलिकति चेन्ज छ है। भनेपछि तिमीहरूले क्लास लिने बेलामा चाहिँ अब किनकि अहिले आजको दिनमा कुराकानी गर्नु पर्दाखेरि आइक्यानबाट बुक अब आइसकेका चाहिँ छैन, सायद अब एक दुई दिनमा आउने भन्ने सुनिएको छ। So till the time the book arrives त्यो बेलासम्म हामीले फेरि रेकर्डिङ गर्न पनि मिलेन क्लासको होइन। So after the book arrives त्यसपछि चाहिँ क्वेसन एन्ड आन्सरवाला चाहिँ हामी लेक्चरहरू त्यसमा हामी पछि अपलोड गर्छौँ, रेकर्डिङ गर्न स्टार्ट गर्छौँ। तर अहिले चाहिँ यदि क्लासहरू लिन चाहन्छौ भने चाहिँ एनएफआरएस भित्र पनि जति पनि यो एनएफआरएस वाला पोर्सनभित्र जुन हाम्रो कन्सेप्टवाला लेक्चर्सहरू जुन छ हाम्रो, जस्तो इक्जाम्पललाई हामीले सुरुवातमा NAS 40 भन्नेबाट स्टार्ट गर्छौँ। यहाँ तिमीले हेऱ्यौ भने चाहिँ लेक्चर्स हाम्रो 1 2 3 4 गर्दै गर्दै चाहिँ नम्बरिङ गरिएको हुन्छ है। लेट्स चाहिँ अहिलेको लागि 6 लेक्चर्स छ भने यसमा चाहिँ माथिको लेक्चरहरू भनेको चाहिँ these are concept based lectures. यसमा चाहिँ हामीले जुन IAS 40 छ बेयर टेक्स्ट, त्यसबाट नै हामी चाहिँ सम्पूर्ण कुराहरू यसमा चाहिँ हामी डिस्कसन गर्छौँ। र लास्टको चाहिँ 1 या 2 lectures depending on the number of questions, त्यो चाहिँ हाम्रो के को लागि हुन्छ भन्दाखेरि क्युएनए को लागि हुन्छ। यो किसिमले हामीले चाहिँ पहिलाको क्लास रेकर्ड गरे हो। अब जब हामी एडभाइजरी लेभल अन्तर्गत जब नयाँ सिलेबसमा जान्छौँ, जुन यहाँ माथिको जुन छ यो हाम्रो जुन कन्सेप्टवाला लेक्चरहरू जुन छ यसमा मैले एक्स्ट्रा भन्नुपर्ने चेन्ज गर्नुपर्ने कुरा केही पनि छैन, त्यो एक्ज्याक्टली सेम नै रहन्छ है। किनकि एनएफआरएस पहिला पनि त्यही नै हो, अहिले पनि त्यही नै छ, चेन्ज त यसमा केही पनि छैन। भने अब चाहिँ हाम्रो न्यू सिलेबसमा मैले गर्ने के हो त भन्दाखेरि जुन हाम्रो न्यू सिलेबस अन्तर्गत एडभाइजरी लेभलमा जुन एक्स्ट्रा क्वेसन्सहरू हाम्रो स्टडी मेटेरियलमा, आइक्यानको स्टडी मेटेरियलमा त्यसको प्र्याक्टिस म्यानुअल पनि छ, मक टेस्ट पेपर पनि बनाएको छ, त्यो अनुसारले जति पनि त्यसमा चाहिँ एक्स्ट्रा क्वेसन्सहरू छन् त्यसलाई चाहिँ म यसमा कभर गर्ने हो है। त्यो बाहेक चाहिँ हामीले लास्ट टाइम जब ओल्ड सिलेबसको रेकर्डिङ गरेका थियौँ त्यस पश्चात पनि हाम्रो केही इक्जामहरूबाट चाहिँ क्वेसन्सहरू हाम्रो एकुमुलेट भइसकेको छ, जस अन्तर्गत हाम्रो ICASL भनेको यो श्रीलङ्कन बोर्ड भयो है। त्यसै गरिकन ICAP भनेको चाहिँ यो चाहिँ पाकिस्तानको बोर्ड, त्यसै गरिकन एउटा घानाको पनि छ, त्यो बाहेक हाम्रो ICAI को पनि छ है। यसबाट पनि धेरै क्वेसन्सहरू यसमा एकुमुलेट भइसकेको छ यो बिचको समयमा। त्यही भएर चाहिँ अब हामीले क्युएनए भनेको क्वेसन एन्ड आन्सर गर्ने बेलामा चाहिँ यसबाट पनि आएका सबै क्वेसन्सहरूलाई पनि हामी चाहिँ त्यसमा समेटेर चाहिँ क्वेसन एन्ड आन्सरको लागि लेक्चर मात्रै हामी नयाँ रेकर्ड गर्ने हो है। भन्नुको अर्थ अगाडिको कन्सेप्टवाला लेक्चर्सहरूमा there will be no change absolutely, त्यो एक्ज्याक्टली त्यही नै हुन्छ। र क्वेसन एन्ड आन्सरको चाहिँ हाम्रो कम्पाइलेसन जब हाम्रो आउँछ, जब आइक्यानबाट पनि हाम्रो मेटेरियल रिसिभ हुन्छ, त्यस पश्चात त्यसलाई हामी रेकर्डिङ गरेर यसलाई प्रोभाइड गर्छौँ। सो इन the mean while यदि हामीलाई चाहिँ क्लास सुरु गरिहाल्न मन लागेको छ भने चाहिँ एनएफआरएसवाला पोर्सन चाहिँ हेर्दै गऱ्यो भने it will be absolutely fine for you. र पछि जब जब हाम्रो लेक्चरहरू बन्दै जान्छ त्यो बेलामा हामी अपलोड गरेर प्रोभाइड गरि नै हाल्छौँ है त। भनेपछि त्यो हिसाबले बुझे हुन्छ। Concept lectures will be the same, Q&A lecture change हुन्छ किनकि नयाँ क्वेसन्सहरू पनि छन्, प्लस केही हाम्रो पास्ट इक्जामका क्वेसनहरूलाई पनि त्यसमा समेट्नुपर्ने भए भएर त्यसको चाहिँ नयाँ आउँछ, बाँकी everything will be the same. अब रह्यो कुराकानी बाँकी जुन नयाँ च्याप्टर्सहरूको, यो त हाम्रो पहिला रेकर्डिङ भएकै छैन, this is part of the new syllabus entirely, but it is only 30% of the syllabus र यसलाई चाहिँ हामी पछि कभर गरि नै हाल्छौँ। So this will be provided later. त्यही कारणले गर्दाखेरि चाहिँ अब नयाँ एडभाइजरीमा कम्प्लिटली एकदम न्यू नै होला, त्यही भएर हामीले अहिले एउटा क्लास पढिहाल्यो, भोलि फेरि सबै क्लास रिपिट गर्नुपर्ने होला, फेरि नयाँ क्लास लिनुपर्ने होला भन्ने सम्बन्धी डाउट छ भने चाहिँ बी भेरी क्लियर, एनएफआरएसको कन्सेप्टवाला कुराहरूमा there will be no change है, only Q&A will change, plus बाँकी जुन नयाँ च्याप्टरहरू छ यो त रेकर्डिङ गर्न बाँकी नै छ, यो हामी पछि प्रोभाइड गरि नै हाल्छौँ है। फर्स्ट पोइन्ट यो भइहाल्यो। I hope यति भएपछि डाउटहरू क्लियर भयो होला हैन। अब नेक्स्ट थिङ चाहिँ कतिपय स्टुडेन्टहरूबाट एउटा के क्वेसन आइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो अब नेपालमा जुन एनएफआरएस लागू भयो नि, अब सुरुवातमा चाहिँ हाम्रो एनएफआरएस 2013बाट हामीले स्टार्ट गऱ्यौँ। फर्स्ट टाइम आउने बेलामा यो भर्जन थियो। त्यस पश्चात हाम्रो एनएफआरएसको 2018 भर्जन हाम्रो लागू भयो र अहिले लेटेस्ट रूपमा हेर्ने हो भने नेपालमा हाम्रो फलो हुने भनेको चाहिँ एनएफआरएसको 2024 वाला भर्जन हो है। अब धेरै विद्यार्थीहरूको चाहिँ क्वेसन के आउँछ भन्दाखेरि, आइरहेको छ भन्दाखेरि, सर हाम्रो जुन सिलेबस छ, जुन रेकर्ड भएको छ, यो एनएफआरएस 2024 को हिसाबले हो कि पुरानेवाला हो त भन्ने डाउट छ। अब यसमा तिमीहरूले चाहिँ क्लास लिन थालेपछि एउटा कुरा के नोटिस गर्छौ भन्दाखेरि मैले पढाउने बेलामा चाहिँ जुन त्यो बेयर टेक्स्ट हुन्छ हाम्रो एनएफआरएसको, I never take NFRS. जहिले पनि लिने बेलामा I only take IFRS. आइएफआरएसकै bare टेक्स्टबाट मैले पढाउने हो र किनकि सेम नै हो अल्टिमेटली होइन र, धेरै कुरा खासै फरक छँदा पनि छैन। त्यही भएर जुन मैले आइएफआरएस पढाएको छु यो लेटेस्टै पढाइरहेको हुन्छु मैले। त्यसले गर्दाखेरि चाहिँ जुन आइएफआरएस क्लासमा डिस्कसन भएको छ that is as per NFRS 2024, एकदम डाउट क्लियर भएर यसलाई पढे हुन्छ, you don't need to worry है त। र जति पनि अमेन्डमेन्ट चाहिँ हाम्रो केही क्रममा यदि आइहाल्यो भने पनि त्यसलाई हामी पछि त्यो क्युएनए लेक्चर हामी रेकर्ड गर्ने बेलामा त्यसलाई हामी फेरि गरि नै हाल्छौँ है। एउटा चेन्ज आएको विषय म अहिले भनिदिइहाल्छु, त्यो भनेको हाम्रो एनएएस 12मा भनेको जुन इन्कम ट्याक्सेसवाला स्ट्यान्डर्ड छ यसमा चाहिँ अमेन्डमेन्ट छ त्यो पुरानोमा भन्दाखेरि है। अब इन्कम ट्याक्समा अमेन्डमेन्ट भनेको चाहिँ एउटा डेफर्ड ट्याक्स भन्ने विषयमा, त्यो पनि जुन हाम्रो एनएफआरएस 16 छ जस अन्तर्गत हामी त्यो lease liability, right of use asset क्याप्टोमा पढेको होला तिमीहरूले होइन, त्यसलाई पनि डेफर्ड ट्याक्समा कसरी एड्रेस गर्ने भन्ने सम्बन्धी चाहिँ एउटा अमेन्डमेन्ट सानो आएको छ जुन चाहिँ पहिला रेकर्डिङ गर्ने बेलामा त्यो कभर भएको थिएन। भनेपछि एउटा नयाँ अमेन्डमेन्ट चाहिँ अहिलेको दिनमा कभर गर्नुपर्ने भनेको यो मात्रै हो। यो बाहेक बाँकी everything is as per NFRS 2024। र रह्यो कुराकानी यो भनेको जब क्युएनए लेक्चर हामी रेकर्ड गर्छौँ त्यो बेलामा यसलाई पनि हामी त्यही बेलामा कभर गरि नै हाल्छौँ है त। अब I hope यति भइसकिसकेपछि क्लास लिउँ नलिउँ भन्ने सम्बन्धी डाउट भइरहेको छ भने चाहिँ I hope यसमा क्लियर भयो होला। अब भएन भने पनि you can reach out to me, clarify म गरि नै हाल्छु है। अब अलिकति चाहिँ यो पढ्नुभन्दा अगाडि एउटा कुरा मैले तिमीहरूलाई अर्को मलाई सेयर गर्न मन लागेको कुरा म गरिहालेँ है। अब हुनको लागि बाँकी कुराकानी हामी डिटेलमा क्लासमा त गरि नै हाल्छौँ होइन। अहिले मैले तिमीहरूलाई सेयर गर्न लागेको कुराकानी के भन्दाखेरि चाहिँ जुन आइक्यानले जुन मक टेस्ट पेपर जारी गरेको छ नि होइन, त्यो एकपटक रिभ्यू गर्ने बेलामा चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ हाम्रो अब एडभाइजरी लेभलमा त्यो प्रब्लम सल्भिङ मात्रै होइन कि प्रब्लम सल्भिङ सँगसँगै writing skill will also be very very important है। तिमीहरूले एउटा कुरा के बुझ भन्दाखेरि चाहिँ पहिलाको सिलेबसमा जुन क्वेसन्सहरू आउँथ्यो त्यसमा पनि केही पोर्सन थ्योरिटिकल पार्ट त हुन्थ्यो नै, त्यसमा राइटिङ स्किल त चाहिन्थ्यो नै। तर जुन हाम्रो चाहिँ कोर एनएफआरएसवाला त्यसै गरिकन न्युमेरिकलवाला क्वेसन्सहरू हुन्थ्यो भने चाहिँ त्यसमा खासै हाम्रो त्यति राइटिङ स्किल चाहिँ एउटा एभरेज किसिमको भयो भने पनि अथवा चाहिँ एउटा डिसेन्ट लेभलको भयो भने पनि हामीलाई चाहिँ इनफ हुने खालको थियो है। तर अब एडभाइजरी लेभलमा आइसकिसकेपछि चाहिँ अलिकति राइटिङ स्किललाई पनि हामीले ध्यान दिनुपर्ने चाहिँ मैले चाहिँ फिल गरेको छु है। किनकि तिमीहरूको क्वेसन प्याटर्न कस्तो हुन्छ भन्दाखेरि जस्तो इक्जाम्पल अघि मैले भनिहालेँ एथिक्सवाला जुन एउटा हाम्रो नयाँ च्याप्टर इन्ट्रोड्युस भएको छ, यस्तो यस्तो खालको इस्यु आयो, how will you address भन्ने किसिमले क्वेसन आउँछ, अथवा चाहिँ write an email to your managing director explaining the situation भन्ने किसिमले यस्तो किसिमको चाहिँ क्वेसन्सहरू यसमा आउने गर्छ कि। त्यो भएर त्यो केसमा चाहिँ अब कसरी ड्राफ्ट गर्ने आन्सर भन्ने कुरा पनि it will be very very important. त्यो कारणले गर्दाखेरि चाहिँ अब आर्टिकलसिप गर्ने क्रममा काम त हामी सिकिरहेकै हुन्छौँ। त्यही भएर मेरो एउटा एडभाइस तिमीहरूलाई चाहिँ I think यो एएफआरको लागि मात्रै नभइकन it goes for all the subjects, all subjects within the advisory level. अलिकति राइटिङ स्किलमा चाहिँ हामीले केही न केही निखार त ल्याउनु पर्ने चाहिँ यसमा आवश्यकता देखिन्छ है। किनकि मैले पेपरहरू रिभ्यू गर्ने बेलामा के पाएँ भन्दाखेरि चाहिँ न्युमेरिकल, प्योरली न्युमेरिकल हेऱ्यो भने चाहिँ करिब करिब 60 मार्क्स जतिको देखेँ मैले, भन्ने 40 मार्क्स जतिको चाहिँ अलिकति यसमा हाम्रो थ्योरिटिकल पार्टहरू चाहिँ यसमा चाहिने देखिया छ। र यो 40 मार्क्समा राम्रो मार्क्स ल्याउनको लागि writing skill will be very very important. त्यो कारणले गर्दाखेरि चाहिँ तिमीहरूले पनि आर्टिकलसिप गर्ने क्रममा जस्तो रिपोर्टहरू बनाउँछौ तिमीहरूले होइन, रिपोर्ट बनाउने क्रममा चाहिँ रिपोर्ट बनाउँछौ, रिभ्यू गर्छ सिनियरले, त्यसै गरिकन चाहिँ पछि हाम्रो पनि निखारिँदै जान्छ। त्यो किसिमले राइटिङ स्किलमा पनि प्लिज फोकस ड्युरिङ आर्टिकलसिप है। यो मैले एउटा सानो मेसेज अहिले दिइहाल्न चाहेँ। I hope it will be fruitful for everyone, for all the chapters across all subjects. त्यो हिसाबले चाहिँ बुझ्नु पऱ्यो है। अब एउटा सानो मैले डाउट क्लियर गर्नको लागि यो भिडियो रेकर्ड गरे हो। अब सायद यसभन्दा बढी बाँकी कुराकानी त हामी क्लासमा गरि नै हाल्छौँ है। If there is still any doubt, please reach out to me, I will clarify it. अब बाँकीको लागि चाहिँ अहिलेलाई मैले यतिकै राखेँ है त। ल, thank you very much, see you, नमस्कार।